फेरि पनि मेरो अर्को भिडियोमा स्वागत छ। आज हामी धनबहादुर सर, हरि सर र म हामी तिनजना अभिभावक भेटघाट गर्न जाँदैछौँ। ल हाम्रो धनबहादुर सर चाहिँ टक्कसँगले हातमा झोला ढाडमा पनि झोला बोकेर आउँदै हुनुहुन्छ। हाम्रो हरि सर पनि पछाडि पछाडि मन्द मन्द मुस्कान दिएर आउँदै हुनुहुन्छ। ल जस रमाइलो छ, पानी पर्ला पर्ला जस्तो नि भइरहेको छ। हामी जस एक किसिमको फाल्टै मजा भइरहेको छ होइन धनबहादुर सर?
हजुर हो त।
ए ल ठिक छ।
ल ल।
लोकेसन भन्दाखेरि चाहिँ ठ्याक्कै सोमबारदेखि तल सिधै।
यसलाई सालिम्बो भन्छ।
सालिम्बो।
भरे त निस्किन पनि छिटो छ है त्यहाँ।
यहाँनिर एउटा चौतारा पनि रहेको छ। अब यता पनि बाटो छ, यता पनि बाटो छ, अब यता पनि बाटो छ। जाने चाहिँ हामी कता हो नि? हामी जाने कता?
मेरो घर देखिन्थ्यो त हौ घर।
यता।
त्यही हो सर, किनभने त्यो पनि सफा गरेको।
उल्टै होला। चौतादेखि मुनि नि भनेको।
ल अब हामी यता झर्छौँ, बाटो चाहिँ यता रहेछ। अब हाम्रो धनबहादुर सरलाई चाहिँ यहाँको यो भूगोलको चाहिँ कसो घर कता, बाटो कता, के के भन्ने कुरो सबै डिटेल्स थाहा छ। त्यही भएर हामीलाई सजिलो भइरहेको छ। हामी पछि पछि हिँडिरहेको छौँ। हजुर।
होइन।
ए पसिना तप तप निक्लेको त छैन नि?
पसिना त उकालो ओह्रालोमा चुहिहाल्छ।
ठिक छ ठिक छ। गाह्रो छ हौ, ओह्रालो हिँड्नै गाह्रो छ, उकालो झन् कसरी उक्लिने होला को नि।
फर्किनु कि तेल निस्किन्छ हामीलाई नि त। अहिले ओह्रालो पनि उक्लिनु भएन।
एकजना त यहीँ कहाँ पो हानेको त हो घरमै चट्याङ हानेर बिचरा हो।
अनि जङ्गल गएको नि अग्लो रुखेर भएको ठाउँमा नि। उहाँ होमसरको घर छेउमै थियो पहिला।
उहाँ ब्युटी उसँगै गर्थ्यौँ होइन।
ड्युटी होमसरकै घरको।
पसिनाले हैरान दिएर यहाँ चौतारामा बसिरहेको छौँ है हामी त। यहाँ पनि धनबहादुर सरको पसिना खलखली आएर सुवा सुवा गर्दै हुनुहुन्छ। अहिले आउँदा गर्मीले हेर्नु खलखली पसिना आएर हैरान छ नि हौ। मजा आइरहेको छ होइन?
मजै आइरहेछ नि। यसरी हिँड्न पाए त सुगर प्रेसर हुँदैन।
सबै उठ्थ्यो होइन? त्यसै गरौँ क्या हामी बाइक साइक बेचेर। भर्खर सोमबारे आइपुग्यो है हामी। हामी गएको चाहिँ सोमबारदेखि तल हो। जान त सजिलै भयो, आनन्दसँगले गयो। माथि आउँदा चाहिँ हत्तेरिका हैरान भयो। हल्का हावा चाहिँ आइरहेको छ अहिले चाहिँ, एकदम मजा आयो। अब यहाँ सरले चाहिँ सर्ट र कोट लाउन आँट्नु भएको छ। गर्मीले हैरान नै हो हैरान, गाह्रो छ हौ बाइकमा सधैँ हिँडेर होइन धनबहादुर सर?
हो त, बाइक किन किनेको त, हिँडेर आउनुपर्छ तलबाट।
केही छ भन्नुपर्ने? अब चाहिँ हामी यहाँनिर सोमबारे निस्क्यौँ। यहाँ चाहिँ हामीले अब हाम्रो बाइक राखेका छौँ। बाइक निकालेर जाने हो। पसिनाले खलखली भयो। ल सोमबारे आइपुग्यो। हाम्रो बाइक पनि यहाँ देखिरहेछ अगाडि। सोमबारे बजार। ल हेर्नुहोस्। ल हाम्रो बाइक चाहिँ यहाँ राखेको छौँ हामीले। अब बाइक निकाल्छौँ हामी अनि जान्छौँ।
हामी त
जाउँ जाउँ, घाम पनि चरक्क लाग्यो गर्मी भएको बेलामा फेरि। ल फर्केको है अब हामी।
र हामी अब यो बाटोबाट हुँदै हुँदै हामी अब सानिम हाइड्रो पावरको अनि पावर हाउसको छेउछाउमा हामी पुग्न लागिरहेका छौँ। अहिले 10 मिनट पछाडि हामी अब चाँडै नै हामी कुलकुले खेल मैदानमा गए पार्टीहरू हामी अब झुलुङ्गे पुलको यता हामी जाँदैछौँ।
कता कहाँबाट?
यही रहेछ, पूजा
अहिले गुनमुनेमा नवनिर्मित झोलुङ्गे पुल, यो चाहिँ ठ्याक्कै माई नगरपालिका वारीको चाहिँ वारीपट्टि चाहिँ 9 हो भने पारीपट्टि चाहिँ सोयाक भनिन्छ, सोयाक पर्दछ। यो भर्खरै भर्खरै बनिएको, जस एकदमै सुन्दर देखिने रहेछ। पहिला चाहिँ एकदमै गाह्रो थियो, यहाँ पुल सुल पनि थिएन, आवाजात गर्नको लागि चाहिँ बर्खायाममा चाहिँ एकदमै गाह्रो पर्थ्यो भने अहिले चाहिँ यो झोलुङ्गे पुल बनेर एकदमै दुवैतर्फको बासिन्दाहरूलाई चाहिँ एकदमै सजिलो भएको छ, अहिले एकदम सहज भएको छ। यो चाहिँ माइखोला उता तल बगिरहेको छ। पर चाहिँ हाम्रो धनबहादुर सर आउँदै हुनुहुन्छ। कस्तो दामी हल्लिरहेछ। र पारिपट्टि चाहिँ यसो पुगेर आउने हो हामी हिँड्दै। सर यो पारीको त इलाम नगरपालिका पर्छ कि के छ अहिले?
इलाम नगरपालिका वार्ड नम्बर 11
यो पारीपट्टिको चाहिँ इलाम नगरपालिका 11 साबिक सोयाक,
साबिक सोयाको 9 नम्बर वडाको निर्फुक भन्ने ठाउँ हो,
साबिक सोयाकको चाहिँ 9 नम्बर वडाको निर्फुक भन्ने ठाउँ हो।
गर्दा पैदल यात्रीहरू यो झोलुङ्गे पुल मार्फत जनताहरूलाई चाहिँ राहत पुगेको छ। तर हाम्रो झोलुङ्गे पुलको मुनिबाट यसो माइखोलाको उछल पानी बगिरहेको
तर अलिअलि धमिलो रहेछ नि, अब बाढी आएको रहेछ नि त।
पानीको यहाँ अब यहाँको चाहिँ हाइड्रो पावरको चाहिँ उत्पादन भनौँ न क्षमता चाहिँ बढ्ने आशा गरिएको छ।